नेपालको भौगोलिक, सामाजिक र आर्थिक बनावटसँग सर्पको टोकाइको सम्बन्ध पुरानो छ। बर्खा लागेपछि खेत, बारी, झाडी, गोठ, टहरा र खुल्ला आँगनमा देखिने सर्पहरू जीवनका लागि घातक बन्न सक्छन्। विशेष गरी ग्रामीण बस्तीहरूमा सर्पको टोकाई वर्षेनी सयौं मानिसहरूका लागि जीवन मरणको सवाल बन्ने गरेको छ। तर यो सङ्कट अझै पनि गम्भीरतापूर्वक लिइएको छैन। न पर्याप्त सरकारी नीति बनाइएको छ, न त जनस्तरमै चेतनाको स्तर पुग्न सकेको छ। नेपालमा वर्षेनी हजारौं मानिसहरू सर्पको टोकाइबाट प्रभावित हुने अनुमान रहेको छ। तराई चुरेर पहाडी भेगका तल्लो क्षेत्र सर्पको जोखिममा पर्ने क्षेत्रहरू मानिन्छन्। जलवायु परिवर्तन, जंगलको फडानी, मानव बस्तीको विस्तार र खेतीपाती प्रणालीमा आएको परिवर्तनले सर्पको वासस्थान बिथोलिएको छ। त्यसैले सर्पहरू मानिसको नजिक आउने क्रम बढ्दो रहेको छ। खेतमा काम गर्दा, गाउँथलोमा सुत्दा वा साँझ बिहान घाँस दाउरा जाँदा सर्पले टोक्ने सम्भावना हुन्छ। सर्पको टोकाइबाट सबैभन्दा बढी जोखिममा परेका वर्गहरूमा किसान, मजदुर, महिला, बालबालिका र राति खुल्ला ठाउँमा सुत्नेहरू छन्। अझ ग्रामीण भेगमा कामको स्वरूप, बसोबास र स्वास्थ्य सेवाको पहुँच कम भएकाले जोखिम उच्च देखिन्छ। खुलेआम खुट्टा लगाएर हिँड्ने बानी, सुरक्षित वासस्थानको अभाव र सावधानी बिना गरिने कृषि कर्मले अझ खतरा बढाउँछ। सर्पले टोकेपछि ग्रामीण क्षेत्रका धेरै मानिसहरू पहिले धामी झाँक्री कहाँ जान्छन्। झारफुक गर्ने, तान्त्रिक विधिबाट विष झार्ने, धागो बाँध्ने वा तेल जल लगाउने चलन अझै बाक्लो रहेको छ। यस्तो अवस्थाले वैज्ञानिक उपचारमा ढिलो गराउँछ, जसको परिणाम घातक हुन सक्छ। एकातिर सर्पको टोकाई तुरुन्त उपचार आवश्यक पर्ने अवस्था हो भने अर्कोतिर विश्वास, डर र लाजले धेरै मानिसहरू चुपचाप बस्ने गर्छन्। सर्पको टोकाइको उपचारमा गोल्डन आवर अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अर्थात् सर्पले टोकेको 1 देखि 2 घण्टाभित्र उपचार सुरु गर्न सके ज्यान जोगिन सक्छ। विषालु सर्पले टोकेको खण्डमा लक्षणहरू क्रमशः गम्भीर हुँदै जान्छन्। शरीर सुन्निनु, श्वास प्रश्वासमा कठिनाई, स्नायुगत समस्या, मांसपेशीमा पक्षघात र अन्तत मृत्युसम्म पनि हुन सक्छ। यस्तो जटिलतालाई समयमै नसम्हाल्दा अवस्था नियन्त्रण बाहिर जान सक्छ। नेपाल सरकारद्वारा सर्पदंशका लागि प्राथमिक उपचारको व्यवस्था गरिए पनि यो अझै पनि सीमित क्षेत्रमा मात्र प्रभावकारी देखिन्छ। धेरै स्वास्थ्य चौकीहरूमा प्रशिक्षित जनशक्ति छैनन्। अझ जटिल अवस्थामा सर्पविषको असर परीक्षण गर्न सक्ने उपकरण र अनुभवी चिकित्सकको अभाव रहेको छ। एन्टी स्नेक भेनम सर्पको विष विरुद्धको प्रमुख उपचार हो, तर यो सबै अस्पतालहरूमा उपलब्ध छैन। कतिपयमा भेनम नै छैन। कतै वितरण ढिला हुने त कतै स्टकको अभाव देखिन्छ। परिणाम स्वरूप धेरै बिरामीहरू उपचार नपाएर ज्यान गुमाइरहेका छन्। सहरमा केही सुविधा विस्तार भए पनि ग्रामीण क्षेत्रमा अझै पनि दूरी, यातायात र संचारको अभाव उपचारमा ठूलो बाधक बनेको छ। पछिल्ला वर्षहरूमा स्वास्थ्य क्षेत्रमा सुधारको संकेत देखिएको छ। सामुदायिक स्तरमा प्राथमिक उपचार सम्बन्धी तालिमहरू, जनचेतना अभिवृद्धि कार्यक्रमहरू र स्वास्थ्य कर्मीको क्षमता अभिवृद्धि हुन थालेको छ। केही जिल्लाहरूमा स्वास्थ्य चौकीहरूले सर्पको टोकाइका लागि विशेष प्राथमिक उपचार सेवा दिन थालेका छन्। विद्यालय र समुदायमा सर्पदंशबारे सचेतनामूलक कार्यक्रमले सानो स्तरमा सही प्रभाव पार्न थालेको छ। सर्पको टोकाई नेपालमा गम्भीर तर नजरअन्दाज गरिएको सार्वजनिक स्वास्थ्य समस्या हो। यसले वर्षेनी सयौं मानिसको ज्यान लिइरहेको छ, हजारौंलाई अपाङ्ग बनाइरहेको छ। यद्यपि उपचार सम्भव छ यदि समयमै अस्पताल पुगियो भने। तर समस्या उपचार मात्र होइन, चेतनाको पनि हो। परम्परागत भ्रम, पहुँचको कमी, ढिलो निर्णय र सरकारी प्राथमिकतामा पर्ने कमी यो समस्यालाई अझ गम्भीर बनाइरहेको छ। त्यसैले सर्पको टोकाइलाई सामान्य घाइते होइन, गम्भीर आपतकालीन अवस्था मानेर तदनुकूल तयारी, जनचेतना र पहुँच विस्तार गर्न आवश्यक रहेको छ। सावधानी, जानकारी र समयमै उपचार नै यसको एक मात्र सुरक्षा कवच हो।